दर्शकहरू, यति बेला श्रम संस्कृति पार्टीका संयोजक मान्य हर्क सम्पाङको नेतृत्वमा दुम्लिङमा झोलुङ्गे पुल त समाप्त भयो, तर खर्च यति धेरै किन भन्ने चाहिँ सर्वत्र चर्चा परिचर्चाहरू भइरहेको छ। यसैबारे हामीले एक एक हिसाबबारे जानकारी लिनको लागि श्रम संस्कृति पार्टीका कोषाध्यक्ष समिता राईजीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ समिताजी हजुरलाई गतिशील न्युजमा। र तपाईँ के गर्दै हुनुहुन्छ?
धन्यवाद भाइ, नमस्कार।
यो चर्चा परिचर्चा त सुनिरहनु भएको छ होला, मैले प्रश्न दोहोऱ्याइन।
हजुर, म चाहिँ अहिले हाम्रो दार्चुलाको पुलको अब सार्वजनिक भयो हिसाब किताब होइन। अनि यहाँ म चाहिँ बिलहरू चाहिँ एकदमै सुरक्षितसँगले यसरी राखिराख्दैछु है। यो चाहिँ अब सानो सानो बिलहरू छन् नि त, यसरी एकदमै राम्ररी तरिकाले गरिराखेको छु। बल्ल बल्ल यो एडमिनको सकेँ। अब फेरि यहाँनिर हाम्रो अर्को झुलुङ्गे पुलको छ, यहाँनिर छ। यो चाहिँ अब भोलि गर्छु होइन।
ए ए
अब जो जसलाई चित्त बुझ्दैन यहाँ आउने हो, यसरी पल्टाउँदै हेर्ने हो के, यसरी सबै टक्क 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 गरेर आज मेरो दिनभरिको काम होइन, यी यसरी राखेको छु। अब विरोध गर्नु
मलाई त्यसमा एक एक गरेर हजुरले देखाउन सक्नुहुन्छ कि जस्तो यो 45 लाख कति के अरे त्यो पुलको भन्ने लेख्नु भएको छ नि त, तपाईँहरूले देखाउनु भएको छ नि त।
ए अब यहाँ गर्न त सकिन्छ, तर मैले सबै यो राखिसकेको छु।
नै त्यो सबै पढ्नु परेन कि त्यसको फाइलिङहरू होला नि त, जस्तो त्यो पुलको लागि अनि लट्ठा र के अरे स्टिल डेक त फेरि नेपाल सरकारले दिएको हो भन्ने छ, त्यो बाहेकको 45 लाख हो के हो त्यो बारेमा त्यो अलग्गै होला नि त फाइल छ।
यो छ नि, यी यहाँनिर छ नि भाइ, यसरी छ, यसरी गरिरहेको छौँ हामीले। अब यहाँबाट चाहिँ उ गर्नुपर्छ। यो सबै यो पुलको हो, यो चाहिँ सबै यो चाहिँ हजुर पुलवाला हो यो चाहिँ पुलको।
ए त्यो पुलवाला हो?
अब यो तपाईँको डकुमेन्टहरूदेखि लिएर मिसिन खरिद लिएर होइन, यो चाहिँ सर्वे टोलीहरूको हो यो चाहिँ। अब यो चाहिँ एडमिनको अब हजुर यो पुलवाला हो
ए त्यो पुलवाला सर्वेदेखि पुलसम्मको त्यो भयो।
हजुर। अब यो चाहिँ भयो, यो पहेँलो फाइल चाहिँ हाम्रो एडमिनको हो।
अनि अब त्यसपछि
यहाँ चाहिँ अब हाम्रो यातायातदेखि लिएर खाने बस्ने सबै व्यवस्था उ गर्ने होइन। अनि यहाँनिर ढुवानी खर्चहरूदेखि लिएर सबै छ यहाँ चाहिँ हाम्रो जम्मा 74,15,600।
ए त्यो एडमिन खर्चमा पनि तपाईँको के अरे त्यहाँ क्यालकुलेसन बढी आएको अनि त्यहाँ लेखेको कम थियो भन्ने छ नि त, त्यसमा के हो खासमा सुरुमा तपाईँहरूले त्यो गर्नुमा?
ए त्यो हाम्रो चाहिँ यसरी अब यसरी हामीले चाहिँ शीर्षक छुट्याउने क्रममा चाहिँ हाम्रो यहाँ चाहिँ 74,15,600 चाहिँ ठिक छ होइन। यहाँ चाहिँ हाम्रो नम्बर दिएर नम्बर बाई गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो यो चाहिँ 10,87,000 छुटेको हो कि, यो चाहिँ छुटेको थियो। र हामीले अब हामीसँग बिल थियो, यहाँ छ, यो सबैभन्दा मुनि राखेको छु यो बिललाई।
ए अनि सुन्नु न एकैछिन, मैले हजुरलाई रोक्न चाहेँ।
हजुर।
जस्तो त्यो 74 लाख कति भन्नुभयो त्यो चाहिँ एडमिन खर्च, प्रशासनिक खर्च, त्यही भित्र चाहिँ तपाईँहरूको खानाको खर्च पनि छ होइन? 16 लाखको
खानाको छ हजुर, खानाको छ, यातायातको छ, अनि बस्नको निम्ति हामीले क्याम्प खडा गऱ्यौँ नि त्यो छ, ढुवानी खर्च छ, सबै यसमा आउँछ क्या भाइ। अब हाम्रो अब औषधिहरूदेखि लिएर होइन।
तपाईँको ती सबै बिलहरू हुन् त त्यसो भए हामीले एक एक हिसाब पाउँछ त्यसमा, ती बिलहरू हुन् तपाईँले जो।
हजुर हजुर, तपाईँहरूले हेर्न पाउनुहुन्छ यो सबै। त्यही भएर मैले सुरक्षितसँगले राखेको छु। यसमा चाहिँ अब हाम्रो कति दाताहरूले दिनुभएको थियो टी सर्टहरू, अनि अब नपुगेको चाहिँ हामीले यताबाट पनि चलाएको छौँ होइन। यो सबै हाम्रो प्रशासनिक खर्चमा छ। तपाईँहरू एक एक गरेर हेर्न सक्नुहुन्छ है बिलहरू चाहिँ।
ए भन्नाले अब त्यो 74 लाख त्यो प्रशासनिक खर्च भयो, अनि पुलको ठ्याक्कै कति रे यतापट्टिको जो तपाईँले यतापट्टिको जो देखाउनु भयो नि त पुलवाला के
हजुर। पुलको हाम्रो पुलको 55,13,523 रुपियाँ।
हो? नै ए 55 लाख एउटा अनि 74 लाख गरेर 1 करोड 29 लाख भयो होइन?
हजुर, 1,29,29,174।
अनि
1074।
यो खानामा अलि बढी नै भयो, अनि उसको लागि के भन्छन् रे ठेकामा दिँदा नि हुने थियो भन्ने टाइपले पनि कुराहरू आइरहेछन्, प्रश्नहरू उठिरहेका छन्। यसमा तपाईँको भनाइ के हो त एक्चुअल यहाँको यथार्थ? तपाईँ पनि यही हुनुहुन्थ्यो भने यसको बारेमा बताइदिनु न।
यस्तो हुन्छ नि त, ठेकाबाट गरेको र के भन्छ यो हाम्रो श्रमदाताबाट गरेकोमा धेरै फरक हुँदो रहेछ होइन। अब यति धेरै के अरे पूर्व मेचीदेखि महाकालीसम्म जानको लागि नै हामीलाई यातायात खर्च नै झन्डै हाम्रो थुप्रो भयो होइन। अब त्यो अब यातायात भित्र चाहिँ के के पर्यो भन्दाखेरि चाहिँ हामीले अब यातायात गर्दाखेरि हामीले खाना, बस्न होइन सबै कुरो पऱ्यो क्या, यातायातको भाडा मात्रै होइन नि त यसभित्र चाहिँ। त्यो भएको कारण हजुर आउँदाखेरि र जाँदाखेरि अनि हाम्रो श्रमदाताहरूलाई चाहिँ हामीले चाहिँ टाढोबाट लानुपर्ने अवस्था, उहाँहरूलाई रेस्ट गराउँदै खुवाउँदै लानुपर्ने भएको कारणले गर्दाखेरि यातायात खर्च अलिकति बढी देखिएको हो।
ए
र ठेकापट्टामा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सीमित मान्छे मात्रै जाने होइन, सीमित मान्छेले काम गर्ने हुने हुन्छ नि त।
मुख देखाएर बोल्नु न दिदी, मुख देखाएर बोल्नु न अब।
हजुर। ठेकापट्टाबाट गर्दा चाहिँ सीमित मान्छे जाने हुन्छन्। अब उनीहरूको काम भनेको त्यस्तो हुन्छ, हाम्रो काम भनेको एकदम पक्का। त्यो त कुनै पनि ठेकदारले त्यस्तो बलियो पुल बनाउँदैन थियो होला क्या, त्यति बलियो पुल छ के।
ए
त्यहाँको स्थानीयहरू खुसी हुनु नै हामी खुसी हुनु हो होइन। यो हामीलाई खर्च गर्नु, श्रमदाताहरूलाई खुवाउनु भनेरै पठाउनु भएको रकमहरू हो। हाम्रो गोजीबाट एक रुपियाँ पनि गएको छैन र यहाँदेखि हामीले एक रुपियाँ पनि हिनामिना तलमाथि केही नगरी जति आएको थियो हिसाब त्यति बुझायौँ। र हामीले श्रमदाताहरूलाई बिहान नास्ता दिन्थ्यौँ, अनि त्यसपछि खाना ढिलो भयो भने बिचमा कहिलेकाहीँ त दुई पटक पनि हाम्रो जुसहरू त्यत्रो हाडकाम गर्नुहुन्थ्यो नि त उहाँहरूले होइन। हाडकाम गरेको बेला चाहिँ हामीले रेडबुलहरू धेरै जस्तो खुवाएको छौँ होइन। त्यो आएर तपाईँहरूले बिलहरू हेर्नुहुन्छ, 3-3 दिन 4-4 दिनमा 1 लाख 1.5 लाखको बिलहरू आएको थियो। अब गाउँघरमा बिल चाहिँ हुँदैन रहेछ, कपीमा लेखेर दिनुभएको थियो। त्यसलाई चाहिँ हामीले यो भौचरमा उठाएको छौँ क्या, भौचरमा उठाएको छौँ। हो, त्यस्तो भएर चाहिँ खर्च धेरै भएको हो। कसैले पनि के अरे गीत नगाउँदा हुन्छ। फेरि यस्तो पनि छ, विरोध गर्नेले कहिले पनि हामीले राम्रो काम गर्दाखेरि पनि उनीहरूले राम्रो काम गरेस् है भनेर धन्यवाद दिएन। अब के अरे यत्रो खर्च आउँदाखेरि पनि यत्रो खर्च गरिस् भनेर होइन, तिमीहरूले त्यत्रो ठाउँमा गएर दुःख गर्यौ, त्यत्रो भिड पहरा सहँदै गयौ, के अरे त तिमीहरूलाई धन्यवादै पनि भनेनन् कि। विरोधीको पछि चाहिँ लाग्नुहुन्न होइन। हामीले हाम्रो काम गरि नै रहन्छौँ इमान्दारी साथ। र हामीले त्यहाँ गएर 2 रुपियाँ कमाएर 2 रुपियाँ चाहिँ ल्याएर जिन्दगीभरि पुग्ने पनि होइन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी इमान्दारी छौँ, हिसाब किताबमा पक्का छौँ।
अनि बचेको पैसा कति कति हो रे यसमा?
हाम्रो बचेको थुप्रो छ नि, बचेको पैसा पनि। हाम्रो खर्च मात्रै देख्नुभएछ साथीहरू सबैले होइन, हामीले चाहिँ बचाएको पनि छौँ है। यो बचेको पैसा चाहिँ कति छ भने जम्मा हामी नगद बचेको थियो 16,15,941 रुपियाँ। अनि हामीसँग ब्याङ्कमा छ अहिले, ब्याङ्क मौजूद थियो 1,04,45,452 रुपियाँ थियो। दुईटा गरेर हामीसँग अहिले 1,20,61,393 रुपियाँ रहेको छ ब्याङ्क र नगद गरेर है।
अनि कोषाध्यक्षज्यू, मैले यसमा एउटा प्रश्न थप्न चाहे, यो आम प्रश्न पनि हुन सक्छ।
हजुर।
जस्तो कि अब यो दार्चुलाको लागि महाकालीको पुल बनाउन को लागि भनेर पैसा उठेको र अब यसको के गर्छन् भन्ने पनि छ, केही सल्लाह भएको छ तपाईँहरूको बिचमा, के छ खासमा?
अब यो हामी एउटा फेरि प्रोजेक्ट सुरु गर्छौँ यो पैसाले, के गर्ने भन्ने कुरो चाहिँ अब पछि भनौँला होइन, अब अहिले नै नभनिहालौँला।
ए
अब त्यसको सबै।
त्यो प्रोजेक्टकै लागि राख्नु भएको छ यसो भए?
हजुर, हामी प्रोजेक्टै गर्छौँ, केही गर्छौँ यो पैसाले। अब हामी श्रमदाताहरू।
कहाँ गर्नुहुन्छ त्यो प्रोजेक्ट? यतै दार्चुलातिरै पश्चिमतिरै गर्नुहुन्छ या मध्य पश्चिम गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब त्यो चाहिँ हाम्रो अध्यक्षज्यू माननीय हर्क सम्पाङज्यूले चाहिँ केही भन्नुभएको छैन अहिले चाहिँ, अब सोचिराख्नु भएको छ, यो छिटो नै उहाँले घोषणा गर्नुहुँदैछ हुनेछ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँ झन् त्यहाँको मान्छे होइन, तपाईँले पनि पटक पटक गएर हाम्रो रिपोर्ट गरिराख्नु भएको छ। सत्य तथ्य के छ त्यहाँको, के देख्नुभयो त्यो सबै कुरोहरू चाहिँ प्रश्न पारिदिनु हुन पनि तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद है त।
हस्।
हुन्छ, हस्।